विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। हामी कक्षा 10 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 1 मा रहेको उज्यालो यात्रा शीर्षकको कवितालाई अध्ययन गर्न गइरहेका छौँ। हो विद्यार्थी भाइबहिनीहरू, यो उज्यालो यात्रा शीर्षकको कविता कवि रामप्रसाद ज्ञवालीले लेख्नु भएको हो। आज पहिलो दिनको कक्षा भएका कारणले विद्यार्थी भाइबहिनीहरूलाई लाग्न सक्छ कक्षा 10 मा कतिवटा पाठहरू छन्, कस्ता कस्ता पाठहरू छन्। कक्षा 10 मा जम्मा 17वटा पाठहरू छन् र सबैभन्दा पहिलो पाठका रूपमा कविता विधाको उज्यालो यात्रा शीर्षकको कविता रहेको छ। भाइबहिनीहरूले कक्षा 9 सम्म पनि कविता विधाका पाठहरू पढेको हुनुहुन्छ। तसर्थ कविता भनेको के होला भन्ने कुरा बुझिसक्नु भएको छ। यद्यपि हामी केही पुनरावृत्ति गर्छौँ है त। वास्तवमा कविता शब्द कवि भन्ने शब्दमा ता भन्ने प्रत्यय लागेर बनेको हो। यसरी कविता बनेको हो। त्यसो भए कविको सिर्जना नै कविता हो। अर्थात् कविलाई कुनै विषयवस्तुले प्रभाव पारेपछि कविको अनुभूतिमा आएको एउटा झिल्को नै एउटा कविता हो, अथवा कविको सिर्जना रचना नै कविता हो। यसरी कविले संसारलाई देखेको हुन्छ, बुझेको हुन्छ, प्रकृतिलाई अवलोकन गरेको हुन्छ, सौन्दर्यलाई निहालेको हुन्छ। यसरी कविले अनुभूत गरेको सौन्दर्यको अभिव्यक्ति नै वास्तवमा कविता हो। कविता पनि गद्य र पद्य गरी दुई प्रकारको हुन्छ भाइबहिनीहरू। पद्य कविता छन्दमा रचना गरिएको हुन्छ, यो शास्त्रीय नियममा रहेको हुन्छ भने गद्य कविता चाहिँ स्वतन्त्र लेखनीमा रहेको हुन्छ। जे भए पनि कवितामा भाव हुन्छ, लय हुन्छ, सुरम्य भाषा शैली हुन्छ, वक्र उक्ति अर्थात् घुमाउरो भनाइरहेको हुन्छ। यसरी कविको सिर्जना नै कविता हो र कविता पनि विभिन्न विषयवस्तुहरूमा रहेर लेख्ने गरिन्छ। कतिपय कविताहरू नीतिपरक विषयवस्तुहरूमा, नीतिपरक कुराहरूलाई लिएर तयार गरिन्छ भने कतिपय कविताहरू सामाजिक विषयवस्तुमा आधारित भएर तयार गरिन्छ भने कतिपय कविताहरू प्रकृतिलाई हेरेर प्रकृतिका विविध विषयवस्तुहरूलाई अवलोकन गरेर तयार गर्ने गरिन्छ। यी लगायत विभिन्न विषयवस्तुहरूलाई आधार मानेर कविता तयार गर्ने गरिन्छ। हामीले पढ्न लागेको कविता भने नीतिपरक कविता हो भाइबहिनीहरू। त्यसो भए यस कविताका कवि को हुनुहुन्छ त? यस कविताका कवि रामप्रसाद ज्ञवाली हुनुहुन्छ। कवि रामप्रसाद ज्ञवाली नेपाली भाषा र साहित्यका चम्किला तारा, उज्जवल नक्षत्र हुन्। त्यसो भए अब हामी कवि रामप्रसाद ज्ञवालीका बारेमा केही चर्चा गर्छौँ है त। कवि रामप्रसाद ज्ञवालीको जन्म विक्रम सम्वत 2024 सालमा वैशाख 11 गते भएको हो। वैशाख 11 गते भएको हो। उनको जन्म गण्डकी अञ्चलको गुल्मी जिल्लामा रहेको थानपति भन्ने स्थानमा भएको हो। उनका धेरै फुटकर कविताहरू, खण्डकाव्यहरू, महाकाव्यहरू प्रकाशित रहेका छन्। उनको पुतली र झुसिलकिरा कविता सङ्ग्रह र एकादेशमा खण्डकाव्य, औँसीका फुलहरू महाकाव्य प्रकाशित कृतिहरू हुन्। यसरी विभिन्न कृतिहरूका माध्यमबाट कविले नेपाली भाषा र साहित्यमा ठूलो योगदान पुर्याएका छन्। विद्यार्थी भाइबहिनीहरू, आज हामीले पहिलो कक्षामा उज्यालो यात्रा शीर्षक कविताका कवि रामप्रसाद ज्ञावलीको बारेमा कवि परिचय प्रस्तुत गर्यौं। अब बाँकी कुरा अर्को कक्षामा गरौँला। हस्त, धन्यवाद।